सिम्बल के हो त भने कुनै पनि कन्सट्यान्टहरूलाई चाहिँ कुनै पनि एउटा भ्यालु डिफाइन गर्नु पर्यो भने हामीले एउटा सिम्बल गर्छौँ। Okay, sometimes we use some symbols, some SYMBOL symbols, which assign, okay, which are used to assign fixed value. कहिलेकाहीँ हामीले fixed value assign which are used to assign fixed value. कहिलेकाहीँ हामीले फिक्स भ्यालु एसाइन गर्नु पर्यो भने एउटा सिम्बलहरू, ओके, सिम्बलहरू युज गर्छौँ। तिनीहरूलाई के भन्छ त हामीले सिम्बोलिक कन्सट्यान्ट भनेर भनिन्छ, जसको भ्यालु चाहिँ के हुँदैन त, चेन्ज हुँदैन। यसको तिमीहरूले यसको लागि चाहिँ एउटा कुरा थाहा पाउनुपर्छ। ओके, the एउटा लाइब्रेरी फङ्सन छ, the library function CONST, constant भन्ने लाइब्रेरी फङ्सन छ, रिमेम्बर this. Okay, यो लाइब्रेरी फङ्सन युज गरिन्छ त्यो सिम्बोलिक कन्सट्यान्टलाई डिफाइन गर्नु पऱ्यो भने यो के गरिन्छ त, जो CONST भन्ने स्टेटमेन्ट युज गरिन्छ। The CONS statement, STATEMENT statement, यो लाइब्रेरी फङ्सन हो, is used to declare भनेको जारी गर्नु, देखाउनु भनेको है। First declare symbolic SIMBOLIC symbolic CONSTANT constant. Okay, सिधै सिम्बोलिकको कन्सट्यान्ट पाई भनेको छ, हामीलाई थाहा छ, पाईको भ्यालु हामीलाई थाहा छैन भने हामीले CONST equal to pi भनेर प्रोग्राममा सिधै पाईलाई नै राख्न सक्छौँ। यस, बुझ्यो? यसको इक्जाम्पलमा मैले तिमीहरूलाई क्लियरली बुझाइदिन्छु ल। हेर, यसको इक्जाम्पलमा मैले तिमीहरूलाई क्लियरली बुझाइदिन्छु यसलाई कसरी डिफाइन गर्ने भनेर। ओके, एउटा प्रोग्राम मैले लेखेँ, मैले CLS भन्ने एउटा प्रोग्राम लेखेँ, जसमा चाहिँ मैले सुरुमै CONST constant भनेको कति हो त, कन्सट्यान्ट भनेको यो पाई हो भनेर मैले डिफाइन गरेँ। यो कन्सट्यान्ट भनेको पाई हो भनेर मैले के गरेँ त, डिफाइन गरेँ। ओके, अब यदि हो भने अब त हाम्रो प्रोग्राम त सिधै के हुन्छ, सुरुमा इनपुट भन्ने भइहाल्छ हो। Input enter the radius of circle. Okay, यो रेडियसको सर्कल मैले के भनेर राखेँ त, आर भनेर इनपुट गरेँ। अब यसको एरिया निकाल्नु छ हामीले भने एरिया भनेको के हो त, यो pi, okay constant, sorry यहाँनिर अलिकति यति भए चाहिँ कन्सट्यान्ट के त, कन्सट्यान्ट पाई, जसको भ्यालु कति छ त, 3.14 छ। ओके, कन्सट्यान्ट भनेको पाई र जसको भ्यालु 22/7 छ। ल, तिम्रो कन्फ्युजन भयो भने ल यसै मैले कन्सट्यान्ट भनेको के हो, पाई हो, जसको भ्यालु 22/7 छ भनेर राखेँ भने अब एरिया भनेको के हो त, पाई टाइम्स are square. यस, यसरी मैले लेख्न पाउँछु। Print the area of circle is equal to what? Area. यसरी लेख्न पाउँछु मैले। अरू बेला मैले तिमीहरूलाई अस्ति एक दिन एउटा अस्ति के भनेको थिएँ याद छ? अस्ति यहाँ पाएँ भने यसरी सिधै लेख्न पाइन्न एउटा कुनै पनि भेरिएबलको नेम, त्यसको ठाउँमा तिमीले सिधै भ्यालु लेख्नुपर्छ भनेर भनेको थिएँ। तर आज हामीले यो सिम्बोलिक कन्सट्यान्ट पढिसकेपछि के कुरो थाहा पायौँ भने कुनै पनि सिम्बोलिक सिम्बलको अगाडि CONST constant भनेर लेखेर त्यो सिम्बललाई लेखेर त्यो सिम्बलको भ्यालु हामीले लेख्यौँ भने चाहिँ तल प्रोग्रामभित्र हामीले त्यो सिम्बललाई नै, त्यो कन्सट्यान्ट सिम्बललाई नै हामीले युज गर्न पाउँछौँ भन्ने कुरा हामीलाई थाहा हुन्छ यहाँबाट। ओके, यस, हाम्रो यो प्रोग्रामको इक्जाम्पल सकियो कि सकिएन? यो इक्जाम्पल सकियो। ओके, यसरी चाहिँ हामीले गर्न सक्छौँ है त। केही छ कसैलाई केही छ यो कुरामा नबुझेको? यसरी पाई भनेर हामीले माथि नै त्यो पाईलाई डिफाइन गऱ्यौँ भने जुन चाहिँ कन्सट्यान्ट हो भनेर CONST एउटा लाइब्रेरी स्टेटमेन्टले हामीले त्यसलाई कन्सट्यान्ट हो भनेर डिफाइन गऱ्यौँ भने र त्यसको भ्यालु पनि एसाइन गऱ्यौँ भने तर प्रोग्राममा लेख्ने बेलामा हामीले सिधै त्यसलाई के गर्न सक्छौँ त, त्यसलाई क्यारेक्टरलाई नै हामीले लेख्न सक्छौँ। जस्तै मैले यहाँनिर यो पाई भन्ने क्यारेक्टर यसरी लेखेर युज गरेको छु भने तर प्रोग्राम लेख्ने बेलामा मैले यो पाई भन्नेलाई के गर्नु पाएँ त, सिधै त्यो पाई भन्ने क्यारेक्टर नै लेख्न पाएँ। ओके, रिमेम्बर this. यति हो यो सिम्बोलिक कन्सट्यान्ट भनेको, अरू केही छैन यसमा नयाँ। केही छ कन्फ्युजन तिमीहरूलाई? हेलो?
छैन सर।
ल ठिक छ। ल ल, एउटा क्लास वर्क गर ल। यसरी नै यो सिम्बोलिक कन्सट्यान्ट युज गरेर है त, एउटा क्लास वर्क के गर भने, ओके, एउटा क्लास वर्क दिएँ त मैले। क्लास वर्क मैले के दिएँ भने, write a program using symbolic constant, SYMBOLS, symbolic CONSTANT constant pi, okay, pi to find the CIRCUM FERENC some circumference of a CIRCL circle. मैले तिमीहरूलाई हिन्ट पनि दिएँ ल। हिन्ट भनेको के छ भने सर्कमफ्रेन्स अफ सर्कल भनेको के हो? CIRCUMFERENC circumference भनेको के हो त? 2
2 pi r.
2 pi r हो। ल ल गर ल, 2 पाई आर हो। एस ए गर त ल, हेरौँ कतिको बुझ्यौ। के गाह्रो छ र? के कस्तो गाह्रो भयो तिमीहरूलाई हो? केही गाह्रो छैन है नानी हो। ल सिएलएस लेखेँ मैले हो। यसमा कन्सट्यान्ट भनेको के हो? कन्सट्यान्ट भनेको पाई। ल पाईको भ्यालु कति हो? 22.7 हो। इनपुट
हो, input enter the
radius. Radius भनेको के हो? आर हो। हो। अब सी सर्कमफ्रेन्स, ल सिआइआर भनेर लेखेँ मैले।
R हो।
CIRCUM FERENC circumference भनेको के हो? 2 into 2 pi r. Pi भनेर लेख्न पाइयो, पाइ र माथि डिफाइन गरेपछि 2 pi r.
R.
Print
The
the CIRCUM FERENC, the circumference is
circumference of a circle.
S of a circle is equal to what? CIRCUM FERENC circumference हो। S in सकेन। के गाह्रो छ र है तिमीहरूले? कस्तो गाह्रो मानेको यस्तो क्वेसन पनि। ल यति यसको सोल्युसन भयो।
भयो सर।
ओके, गरिरहेछौ नि। ल अब हामी पढ्छौँ, अर्को टपिक छ अपरेटर्स इन क्युबेसिक। लेख ल। The next topic is operators in QBasic. Operators. Okay, operators भनेको स्पेसल सिम्बल्स भनेको OPERATORS, operators in QBasic. Yes, ल हेर्नुहोस्, operators are the special symbols or words. Words पनि हुन सक्छन्, सिम्बल्स पनि हुन सक्छन् or words पनि हुन सक्छन्। Yes, or words which are used to perform various operation, VARIOUS various OPERATIONS operations An OPERAND operand भनेको के हो भनेर म भन्छु अहिले है। Or CONSTANTS constants or VARIA variables, चाहे त्यो कन्स्ट्यान्ट होस्, चाहे त्यो भेरिएबल्स होस्, चाहे त्यो अपरेन्ड होस्। ओके, त्यसलाई हामीले कन्स्ट्यान्ट भनेर भन्ने। एउटा भ्यालु लेखौँ ल, एउटा इक्जाम्पल हेरौँ है। यो इक्जाम्पलमा मैले यो अपरेन्ड भनेको यहाँ एउटा वर्ड छ, तिमीहरूले नबुझेको वर्ड होइन, यो वर्ड छ एउटा अपरेन्ड भन्ने वर्ड छ। यो भनेको के हो म तिमीहरूलाई एक्सप्लेन गरिदिन्छु अहिले एउटा इक्जाम्पलबाट। ओके, यो छ नि यो अपरेन्ड भन्ने यो वर्ड। ओके, यो वर्डलाई मैले तिमीहरूलाई अहिले एक्सप्लेन गरिदिन्छु है त, don't worry. यो अपरेन्ड भनेको के हो म तिमीहरूलाई यहाँ एक्सप्लेन गरिदिन्छु। अपरेटर भनेको म्याथमेटिकल क्यालकुलेसनहरू गर्न, केही गर्नको लागि, केही काम गर्नको लागि युज हुने एउटा सिम्बल भयो अथवा किवर्ड भयो, त्यसलाई अपरेटर भनेर भन्छौँ हामीले हो। त्यो अपरेटरको लागि जुन हामीले एसाइनमेन्ट गरेको भ्यालु हुन्छ नि, एसाइन गरेको जुन भ्यालु होस् अथवा एसाइनमेन्ट गरेको कुनै एउटा भेरिएबल्स होस्, त्यसलाई चाहिँ हामीले अपरेन्ड भनेर भन्ने। फर इक्जाम्पल, ओके, जस्तो ल सम भनेको मैले कति 12 प्लस 23 गरेँ, यहाँ ल ओके, सम भनेको मैले के गरेँ त 12 प्लस 23 गरेँ। यो इक्जाम्पलमा यो 23, यस यो 12 र यो 23, यो 12 अनि यो 23, यिनीहरूलाई हामीले के भन्न सक्छौँ त अपरेन्ड भनेर भन्न सक्छौँ। Okay, they are known as operand. जसमाथि काम गरिने हो तिनीहरूलाई के भन्ने त अपरेन्ड भनेर भन्ने। Okay, here they are said to be OPERAND, operand भन्न पाइयो यिनीहरूलाई। भने यो युज भएको जुन प्लस साइन छ, यो जुन प्लस साइन छ, यो प्लस साइनलाई चाहिँ हामीले अपरेटर भनेर भन्न पायौँ। Okay, this plus sign is known as operator, OPERATOR, operator. जसले काम गराउने हो, यहाँ जोड्ने काम 12 र 23लाई जोड्ने काम केले गराएको छ त? यो प्लस साइनले गराएको छ हो। त्यही भएको भएर यो प्लस साइनलाई अपरेटर भनेर भन्ने। जस्तो कुनै पनि मेसिनको अपरेटर को हो भनेर भन्छ नि, त्यो मेसिन सञ्चालन गर्ने मान्छेलाई के भन्छ त? अपरेटर भनेर भनिन्छ। त्यो मेसिनलाई के भनिन्छ त हामीले? अपरेन्ड भनेर भनिन्छ। भने जस्तै यो इक्जाम्पलमा 12 र 30 भनेको दुईटा अपरेन्ड हुन्। यो अपरेन्डलाई जोड्ने काम केले गरेको छ त? एउटा अपरेटरले गरेको छ, जो अपरेटरको नाम के हो त? प्लस साइन हो। यस जुनले काम गराउँछ, जसको मद्दतले काम हुन्छ, जसले काम गराउँछ त्यसलाई हामीले अपरेटर भन्ने। जसमा काम हुन्छ, ओके, जसमा काम हुन्छ त्यसलाई हामीले अपरेन्ड भनेर भन्ने। Remember this point. Okay, in QBasic, the next topic is write continue. Okay, in QBasic, there are four types of operators. OPERATORS, operators used. QBasic मा फोर टाइपको अपरेटरहरू युज गरिन्छ। यस तिनीहरू के के हुन् त भन्दाखेरि एउटा छ arithmetic operator. Yes, the first one is ARITH arithmetic, ARITHMETIC, arithmetic operator, arithmetic operator. Yes, अर्को छ रिलेसनल, RELATIONAL, relational, जसलाई हामीले कम्पेरिजन पनि भन्छौँ, COMPARATIVE, comparative पनि भन्छौँ। ओके, OPERATOR operator. त्यस्तै गरी यसलाई मैले यहाँ हटाएर मैले यहाँ लेखेँ है। तिमीलाई के प्रब्लम छ? छैन नि? छ? छैन है। ल, त्यस्तै गरी अर्को छ के त भन्दाखेरि अर्को चाहिँ छ logical operator, logical OPRATOR, logical operator। त्यस्तै गरी अर्को छ स्ट्रिङ अपरेटर, स्ट्रिङ। त्यस्तै गरी अर्को छ स्ट्रिङ OPERATOR operator S. चारवटा टाइप्सको छन्, एउटा अर्थमेटिक अपरेटर, एउटा चाहिँ रिलेसनल अर कम्पेरेटिभ अपरेटर, अर्को छ लोजिकल अपरेटर, अर्को छ स्ट्रिङ अपरेटर। ओके, यति चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ल ठिक छ, एनी कन्फ्युजन? कसैलाई कन्फ्युजन छ कि अहिलेसम्म?